भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि तङ्गारो बन्नका लागि भूपेन्द्रकी भाउजूकी बहिनी लागि परिरहेकी छिन्। भुन्टी र भूपेन्द्रलाई जसरी हुन्छ छुटाउन र एक अर्काबाट अर्थात् भुन्टीलाई त्यो घरबाट लखेट्न निकै ठुलो कोसिस भने गरिरहेकी छिन्। तर त्यो सारा आफ्नै दिदीले भनेको कुरा मानेर र आफ्नो दिदीकै कुरा सुनेर त्यो सब गरिरहेकी भने हुन्। तर उसलाई थाहा छैन कि वास्तवमा भुन्टी को हो र के हो भन्ने कुरा, भुन्टीसँग कतिसम्म पावर छ र भुन्टीले केसम्म गर्न सक्छिन् भन्ने कुरा यिनीहरूले बुझेकै छैनन्। कस्ता कस्ता ठुला ठुला भूकम्पहरू आउँदा त भुन्टीलाई केही भएन भने जब कसैले आएर आफ्नो श्रीमान खोस्न खोज्दा भुन्टीले त्यो कहाँ मान्थिन् र दिन सक्थिन् होला र। तर भुन्टी अब यति ठुला ठुला समस्यामा फस्छिन् कि त्यो सायदै कसैले सोच्नसम्म पनि सकेको छैन। चारैतिरबाट घेरा हालेर भुन्टीलाई फसाउने निकै ठुलो षड्यन्त्र पनि भइरहेको छ। तर भुन्टी त्यो षड्यन्त्रमा फस्नेवाला भने छैनन्। भुन्टीको पछाडि सुकुमाया छिन् र उता आफ्नै दाइ टोकले पनि अब यति धेरै पछाडिबाट साथ दिने मान्छे भएपछि भुन्टीलाई किन कोहीसँग डराइराख्नु पर्यो र। तर भुन्टीले अब कतिसम्म लड्न सक्छिन् भन्ने कुरा हो। तर भुन्टीलाई जसरी हुन्छ उनीहरू भने घरबाट निकाल्ने निकै ठुलो प्लान बनाउँदैछन्, तर सक्छन् या सक्दैनन् त्यो चाहिँ थाहा छैन। बिचरा भुन्टी आफ्नो श्रीमानको त्यति धेरै स्याहार सुसार गरेर बसिरहेकी छिन्, कति धेरै माया गर्छिन्। भूपेन्द्रले त्यति धेरै धोका र दुःखहरू दिँदा पनि भुन्टीले आफ्नो कर्तव्य कहिले भुलिनन् र आफ्नो श्रीमान भन्दा ठुलो अर्को केही होइन, सारा आफ्नो माइती परिवारलाई सम्म पनि त्याग्न सफल सक्ने भुन्टीले अरूलाई त्यति सजिलै छोड्छिन् जस्तो लाग्दैन। तर भुन्टीले जे गर्छिन् राम्रैको लागि गर्छिन्, त्यो हामी सबैले देखिरहेकै हौँ। उता भूमिकाको बिहेको लागि जग्गै बेच्ने कुरो भइसक्यो। जग्गा बेचेर बिहे नगरिदिएसम्म भूमिका भने आफू आत्महत्या गरेर मर्ने ठुलो प्लान, ठुलो धम्की भने दिइसकेकी छिन्। तर त्यो धम्कीमा भूपेन्द्रका बा सहजै किन डराए? तर भीमले अब आफू आफ्नो अंश नाममा पर्ने अंशबाट पनि केही कुरा काटिने भयो भनेर कतै जग्गा बेच्न नदिएर भूमिकाको बिहे रोकिने त होइन। तर दाइ र बाको अगाडि उसको पनि केही लाग्दैन। दाइ र बाले जे भनौँ त्यही हुन्छ। त्यही भएर ऊ चुपचाप सहेर बस्नु बाहेक उसको पनि केही छैन। अब आफ्नो नाममा भएको अंश बेचेर बिजनेस गर्छु भनेर ठुलो सोच बनाएर गाउँ गएका भीमको दाँतमा ढुङ्गा लागे जस्तै भएको छ। पहिलो गाँसमा दाँतमा ढुङ्गा लाग्दा जस्तो महसुस हुन्छ, त्यस्तै नै आफूले सोचे जस्तो नहुने रहेछ भन्दै भीम आफू आफै धिक्कार मानिरहेका छन्।
बिचारी भुन्टी आफ्नो श्रीमान कहिले होसमा आउनुहुन्छ भनेर निकै लामो पर्खाइमा छिन्। तर आफूले गरेको स्याहार सुसार र आफूले सम्झाउन खोजेका कुरा श्रीमानले बुझिरहेको र देखिरहेका छन्। भोलि गएर भुन्टीलाई पुनः पनि छोड्ने र भुन्टीलाई दुःख दिने काम भने कसो नगर्लान् भन्न सकिँदैन, किनकि भूपेन्द्र कस्ता टाइपका मान्छे हुन् भन्ने कुरा सबैलाई थाहा छ र भूपेन्द्रले आफ्नो श्रीमतीलाई दिएका दुःखहरूको पाप धुरीबाट कराएको हुन सक्छ सायद। त्यही भएर अहिले भूपेन्द्र त्यो अवस्थामा पुगेको हुनुपर्छ। भुन्टीलाई दिएको दुःखहरू सम्झिँदा र भुन्टीले पाएको यातनाहरू सम्झिँदा कसैले पनि सहन सक्दैन। तर भुन्टीले आफू त्यस्तो धेरै दुःख पाउँदा पनि आफ्नो श्रीमानको लागि हर कुरा अर्थात् जुनसुकै कुरा गर्न तयार छु, तर श्रीमान ठिक भएको हेर्न चाहन्छु जस्ता कुराहरू भने बारम्बार गरिरहेकी हुन्छन्। आफ्नै दाइ टोकलेले सम्म पनि विगतमा तिमीलाई त्यति धेरै दुःख दिने तिम्रो श्रीमान भूपेन्द्रको पछि लागेर अब जिन्दगी बर्बाद नपार, अब तिमी आफ्नो गरी खानुपर्छ र उसले डिभोर्ससम्म मागिसकेको थियो, त्यतिखेर नै डिभोर्स दिएको भए आज यो दिन देख्नु पनि पर्ने थिएन र सुन्नु पनि पर्ने थिएन भन्दै हुन्छन्। तर भुन्टीले दिन्छन् जवाब, जुन श्रीमानको सिन्दुर सिउँदोमा लगाइरहेको छु, गलामा उसैले दिएको मङ्गलसूत्र भने म त्यो श्रीमान त्यो अवस्थामा हुँदा कसरी उसलाई नहेरी र स्याहार सुसार नगरी बस्न सक्छु र दाई, तपाईँले के भन्नुभएको भन्दै भुन्टी रिसाउँदै त्यहाँबाट आफ्नो बाटो लागेकी हुन्छन्। निकै लामो समयसम्म दाजुबहिनीको सम्बन्ध पनि राम्रो हुँदैन त्यही भूपेन्द्रकै कारणले गर्दा। तर भुन्टी एक दिन आफूलाई सबै कुरामा महसुस गर्दै आफूले गरेका गल्तीहरू र श्रीमानप्रतिको मायालाई सम्झिँदै आफ्नो जेठाजु दाईसँग केही समयको लागि दाई र भाउजूलाई भेट्छु भन्दै अनुमति मागेर बाटो लाग्छिन्। तर बाटो लाग्दा आफू दाजु भाउजूको कोठासम्म पुग्दा पनि दाजु भने अर्थात् टोकले दाई भने घरमा अर्थात् कोठामा थिएनन्। भाउजूसँग केही समय कुरा गरेर चियासम्म पनि खान नमानी नमानी आफ्नो श्रीमानका कुराहरू गर्दै त्यहाँबाट भुन्टी आफ्नो बाटो लागेकी थिइन्। तर बाटोमा आउँदै गर्दा टोकले भने भारी बोकेर हिँडिरहेको देखेपछि भुन्टीको मनले थामेन। भुन्टी दगुर्दै गएर आफ्नो दाईको अगाडि हात जोडेर माफी माग्दै दाईका दुःखहरू हेरेर रोइरहेकी थिइन्। तर केही समयपछि उता आफूलाई मन पराउने अर्थात् भुन्टीलाई मन पराउने मास्टर भने परबाट हेरिरहेको थियो। कतै त्यो मान्छेले भुन्टी र टोकले श्रीमान श्रीमती हुन् भन्ने खालको सोच त बनाएन, त्यस्तो तरिकाले त सोचेन भन्ने भने हुन सक्छ। र यता अब दिदी र बहिनी अर्थात् भूपेन्द्रको दाजुकी साली र भाउजू भएर भूपेन्द्रमाथि अन्याय र अत्याचार गर्न पछि पर्ने भने छैनन्। भुन्टीलाई सम्म पनि त्यो घरबाट निकाल्न र लखेट्नका लागि निकै ठुला षड्यन्त्रहरू रचिरहेका छन्। भुन्टी र भूपेन्द्रको सम्बन्धलाई अझै बिगार्नका लागि भूपेन्द्रको भाउजू अर्थात् भाउजूकी बहिनीले भूपेन्द्र बेहोसी अवस्थामा सुतिरहेको ओछ्यानमा गएर आफू सुतिरहेकी हुन्छन्। भुन्टी घरमा नभएको मौका पारेर उसले यो गर्दा भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध नराम्रो हुन्छ र एक अर्कामा झगडा पर्छ भन्ने निकै ठुलो सोच बनाएकी थिइन्। तर भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध यति गहिरो र गाढा थियो कि जुन कुरा कसैले सोच्न पनि सक्दैन र सम्झिन पनि सक्दैन। त्यही भएर होला आज भुन्टी र भूपेन्द्रको सम्बन्ध एकदमै राम्रो भइरहेको छ र भुन्टीले आफ्नो श्रीमान त्यो अवस्थामा भए पनि निकै नै माया गरिरहेकी छिन्। त्यो देखेर सबै परिवारले डाहा गरिरहेका छन्। तर साथ दिने पनि भूपेन्द्रका दाजु र बा मात्रै भए पनि निकै माया भने भुन्टीलाई नै गर्छन्। तर जे होस् जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै भएको छ। आफ्नो दाजुलाई भेट्न भनेर घरबाट केही समय बाहिर निस्केकी थिइन् भुन्टी। तर यता आफ्नै जेठाजुको बुहारी अर्थात् जेठाजुको सालीले भने भूपेन्द्र सुतिरहेको बेडमा ऊ पनि भूपेन्द्रसँगै सार मिलाएर सुतिरहेको भेटेपछि भुन्टीलाई भने निकै रिस उठेको र आफ्नो श्रीमानको बेडमा सँगै सुतेको देखेपछि भुन्टीले तिनलाई समाएर जगट्याउँदै त्यहाँबाट घोक्र्याएर बाहिर निकाल्न खोज्दै थिइन्। भुन्टीको आँखामा रिस सँगसँगै खुसी पनि थियो, किनकि जसले मलाई हेप्न र पेल्न खोजिरहेको छ, अनपढ र गरिबकी छोरी भनेर बारम्बार वचन लाइरहेको छ, त्यसैको बहिनीलाई रामधुलाई कुट्न पाए आज श्रीमानको बेडमा सुतिरहेको भेट्दा भन्ने एकतिरको खुसी भने पक्कै पनि छ। तर भुन्टीले यतिसम्म गर्दासम्म पनि त्यो केटी किन छिरिक्क बोलिन? आखिर गल्ती गरिसकेपछि बोली फुट्दो रहेनछ भन्ने कुरा त्यहाँबाट महसुस हुन्छ। आखिर भुन्टीलाई फसाउन खोज्दा अर्थात् भुन्टीलाई त्यो घरबाट निकाल्न निकै एउटा जुक्ति लगाउँदा पनि नसकेपछि भूपेन्द्रसँग एउटै बेडमा एउटै ओछ्यानमा सुतिसकेपछि त कसरी भुन्टीले भूपेन्द्रलाई छोड्दिन होला र यो घरबाट कसरी निस्केर जाँदिन होला र भन्ने निकै ठुलो सोच बनाएर बसेका थिए। तर त्यो सारासर उनीहरूले गरेको कामलाई भुन्टीले नजरअन्दाज गरिदिन्, किनकि भुन्टीलाई थाहा छ कि आफ्नो श्रीमानको ह्याबिट नराम्रो भए पनि यो बेहोसीको अवस्थामा मेरो श्रीमानको बेडमा गएर सुत्दैमा मैले यिनीहरूको कुरालाई विश्वास गर्नुपर्छ भन्ने होइन। हिँडडुल चल्न त नसक्ने मेरो श्रीमान म कति दिनदेखि स्याहार सुसार गरेर बसिरहेको छु, उसैको बेडमा गएर सुत्दैमा मैले मेरो श्रीमानलाई गलत सोच्नु हुँदैन। ऊ भने अहिले कुनै पनि कुरा हिँड्न खान बस्नसम्म नसक्ने मान्छेको बेडमा गएर यिनीहरूले षड्यन्त्र रचिरहेका छन् र म र मेरो श्रीमान बिचको सम्बन्धलाई नराम्रो गराउन खोजिरहेका छन् भन्दै भुन्टीले मनमनै सोचिरहेकी हुन्छन्। तर उसलाई अब यिनीहरूलाई कसरी हुन्छ ठेगान लाउनुभन्दा अर्को विकल्प मेरो छैन भन्दै भुन्टी निकै जुक्ति लगाउन थाल्छिन्। यिनीहरूले मलाई फसाउँदा हुन्छ भने मैले पनि त यिनीहरूलाई फसाउँदा हुन्छ भन्ने सोच भुन्टीमा आउन थालेको। भुन्टी सधैँ भूपेन्द्रको खुसी चाहन्छन्, तर भूपेन्द्र भने कहिले होसमा आइरहेका छैनन्। तर जसो तसो भुन्टीले स्याहार सुसार भने गरिरहेकी छिन्।
जसरी हुन्छ भूपेन्द्रलाई होसमा ल्याएर आफू त्यहाँबाट निस्किएर जाने ठुलो प्लान बनाउँदैछिन्, किनकि उनीहरूको अगाडि सधैँ भुन्टी आँखाको तारो मात्र बनिरहेकी छिन् र उसलाई त्यहाँ बस्दा नराम्रो तरिकाले हेर्ने सारा परिवार नै छन्। तर पनि आफ्नो श्रीमानको त्यो हालत हुँदा कसरी भुन्टी छोडेर जान सक्थे? जे होस् जस्तो सुकै होस्, तर म आफ्नो श्रीमान निको नभइन्जेलसम्म काहीँ पनि जान्न भनेर भुन्टी आफू बाहिर निस्किसकेकी मान्छे पनि घरमा फर्केर गएकै हुन् र अहिलेसम्म त्यति धेरै माया गरेर भूपेन्द्रको उपचारमा सहयोग गरिरहेकी छिन् र स्याहार सुसार गरिरहेकी छिन्। तर यता आफ्नै जेठानी दिदी र जेठानी दिदीकी बहिनी अर्थात् साली भनौदीले पनि भुन्टीलाई नै नराम्रो देखाउनका लागि केटाहरूसँग लठारिँदै हिँडिरहेकी थिएसम्म भन्न भ्याएकी थिए। तर भूपेन्द्रका दाजुले भने, तिमी यस्ता कुरा गर्दै नगर र मेरो छेउमा आउँदै नआऊ, किनकि अहिले तिम्रो दिदीको नियत राम्रो छैन र तिम्रो दिदीकै कारण आज हाम्रो यो परिवारमा यस्तो भइरहेको छ भनेर सम्झाउन खोजिरहेका हुन्छन्। तर जति सम्झायो 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ भने झैँ भएको छ त्यहाँ। भुन्टीले जति नै राम्रो काम गरे पनि भुन्टीको खेदो खन्नका लागि कोही न कोही अझै थप्पी नै रहेका हुन्छन्। एकातिर केही न केही पन्साउँदै हुन्छन् भने अर्कोतिर कोही न कोही आएर थपिरहेको हुन्छ। त्यहाँ पनि अहिले त्यस्तै भइरहेको छ। बहिनी र आमाको र कान्छा भाइको कारण निकै तनावमा भएकी भुन्टीलाई खुसी दिलाउनको लागि गाउँ पठाएका थिए। तर यता आफ्नै साली आएर बुहारी भुन्टीको कुरा काट्न थालिसकेपछि उसले नजिक नआइज, अलि टाढै बस भनेर भनेका हुन्। र आमा र बाउ अर्थात् सासू र ससुरालाई चाँडै सहर आउनु, तपाईँकी छोरीले अतिबाट अत्याचार गर्न थाली र अब धेरै टिक्दिन, त्यही भएर तपाईँहरू चाँडो सहर आउनुहोस् भन्दै हुन्छन्। र ससुरा सासू पनि निकै आत्तिन्छन्। त्यति भनेर फोन काट्छन् भुवनले अर्थात् भूपेन्द्रका दाजुले। त्यो सारा सुनेपछि अब चाँडोभन्दा चाँडो सहर जाने व्यवस्था मिलाउनु पर्ने भयो बुढी भन्दै बुढाबुढी बिचको सल्लाह हुन थाल्छ र उनीहरू अब सहर आउँदैछन् आफ्नी छोरीको काला करतुतहरू सुन्नका लागि। तर ती कुरा सारा भने सालीले किन बाह्र आमालाई सुनाएको भन्दै न्यु खोजिरहेकी हुन्छन्। तर तिम्री दिदीको बानी बेहोरा राम्रो नभएकै कारण आज यो भोग्नु परिरहेको छ भन्दै भुवनले अर्थात् भूपेन्द्रका दाजुले भने भन्छन्। के साँच्चीकै भुन्टीको जिन्दगीमा कहिले खुसी लेखिएको छैन त? सधैँ भुन्टी आफू किन धेरै दुःखमा परिरहेकी हुन्छन्? आफ्नो श्रीमानको त्यो अवस्था भइरहेको छ, त्यो श्रीमानको स्वास्थ्य सुधारको लागि निकै दुःख गरिरहेकी छिन् भुन्टी। तर भूपेन्द्रको स्वास्थ्य कहिले सुधार भएको भने देखिएको छैन। अझै कतिसम्म भुन्टीले दुःख पाउने हो त्यो कुरा पनि अहिलेसम्म थाहा छैन। तर भुन्टी अझै पनि सङ्घर्ष गर्नबाट पछि हटेकी भने छैनन्। सदाबहार श्रीमानको हेरचाह गर्नुका साथसाथै आफ्नो घरमा के भइरहेको छ सारा कुरा निहालिरहेकी छिन्। तर त्यति हुँदा पनि भुन्टीलाई नै नराम्रो देखिरहेकी छिन् आफ्नै जेठानी दिदी भने। तर भुन्टीले भने कहिले हिम्मत हारेकी छैनन्। केही समयपछि मेरो श्रीमान बोल्न र हिँड्न सक्ने भएपछि म यो घर छोडेर जान्छु भन्ने मात्र छ भुन्टीलाई। तर भूपेन्द्र भने आफू बोल्न नसके पनि आफ्नो अनुहार र आँखाबाट भने भुन्टीप्रतिको माया र भुन्टीप्रतिको विश्वास उसले देखाइरहेका छन्। तर उसलाई अहिले पनि लागिरहेको छ कि मैले भुन्टीलाई धोका दिन खोज्दा आज म यो अवस्थामा पुगेको हुँ र अब मैले भुन्टीलाई कसरी भुन्टीबाट माफी पाउने हो थाहा छैन। तर भुन्टीले मलाई यतिसम्म गरिरहेकी छिन् कि सायदै त्यो अरू कसैले गर्दैन थियो होला। तर म कति भाग्यमानी रहेछु। श्रीमतीको यति धेरै माया पाउनु मेरो लागि निकै ठुलो कुरा हो र परिवारले धरी आज यदि भुन्टी नभएको भए मलाई कुन सडकमा लगेर फालिदिन्थ्यो होला। तर मेरी श्रीमती असल र इमान्दार भएकै कारण आज म सुरक्षित छु र उपचार भइरहेको छ। आज मेरी श्रीमती नहुनु भने आज म मरिसकेको हुने थिएँ होला सायद भन्दै सोचिरहेका हुन्छन्। र भुन्टी पनि एकातिर श्रीमान बिरामी भएको तनाव त छँदैछ, अर्कोतिर आफ्नो दाजु टोकलेलाई भेट्न पाउँदाको खुसी बेग्लै छ। तर उसले टोकलेलाई भेटेर केही खुसीका कुराहरू गर्न पाउँदा नपाउँदै टोकलेको डढेलो भरि अर्थात् पिठ्यौँ भरि बोकेका सामानहरू देख्दा भुन्टीको आँखा रसाउँछ र आफ्नो दाजुसँग माफी माग्दै भुन्टीले हात जोडिरहेकी हुन्छिन्। तर भुन्टीलाई मन पराउने त्यो मास्टर भनाउँदो भने भुन्टी र टोकाले बीचको सम्बन्धलाई नबुझिकन यसको श्रीमान यही होला कि झैँ गरेर शङ्का गरिरहेको हुन्छ। तर उसले जति नै शङ्का गरे पनि कसैको श्रीमतीमाथि आँखा लगाइरहेको छु भन्ने कुरा उसले महसुस गरिरहेको छ। त्यस्तो हुँदा पनि ऊ आफ्नो अघि बढिरहेका गन्तव्यहरूलाई रोक्दै भुन्टीतिरै हेरिरहेको हुन्छ। तर भुन्टीले भने उसलाई वास्ता गरिरहेकी भने हुँदिनन्। र यता घरमा भने भूमिका बिहे गर्न नपाए आत्महत्या गरेर मर्छु भनिरहेकी छिन्। तर उता सहरमा आफ्नो दाई थला परिरहेको र कोमामा बसिरहेको अवस्थामा बहिनीले भने उता गाउँमा गएर त्यसोसम्म गर्न खोज्दा भूपेन्द्रका परिवारहरूलाई कति ठुलो चोट परेको होला। अब भुन्टीको जिन्दगीमा कहिलेबाट खुसी आउँछ होला त? भुन्टीलाई कसले बुझ्छ होला त? भुन्टीको जिन्दगी के यतिकै दुःखै दुःखमा बित्ने हो त? बिहे गर्न नपाएको झ्वाकमा भूमिकाले आफू मर्छु भन्दै घरबाट निस्केर हिँड्न खोजेपछि भूपेन्द्रका बाले अब तेरो जसरी भए पनि बिहे गराइदिन्छु र सारा जग्गा बेच्नु परेछ भने पनि ठिकै छ, तैँले भने जस्तै तरिकाले बिहे गराइदिन्छु भन्दै भूपेन्द्रका बा घरबाट निस्किए। तर भूपेन्द्रका बा घरबाट निस्किने बित्तिकै भीमलाई भने ठुलो तनाव पर्न थाल्यो। आफ्नो अंश बेचेर केही न केही गर्छु र बिजनेस गरेर भए पनि आफ्नो दाईहरूभन्दा निकै धनी हुन्छु भन्ने निकै ठुलो प्लान बनाएका थिए भीमले। तर भीमको सारा सपना भने चकनाचुर हुँदैछ। आफूले पाउने अंशबाट पनि केही छुटिएर आफ्नो बहिनीको बिहेमा छुटाउनु पर्ने भइसकेपछि उसको भने निकै तनाव उसलाई सिर्जना भएको हो। र अब ऊ भने सधैँ आफ्नी बहिनीलाई जसरी भए पनि बिहे गरेर जाओस् तर घरमा भएका सम्पत्तिहरू अलिकति पनि खर्च नहोस् भन्न चाहन्छन्। तर यता बहिनी भने सारा कुरा गराउनुका साथसाथै सारा बेहुलाका परिवारलाई गरगहनाले झरीझुट्ट बनाएर लिएर जाने निकै ठुलो प्लान बनाउँदैछिन्। तर यता त्यति गरेर उसको बिहे गरिसक्दा यता परिवारमा के बित्छ र आफ्नै भूपेन्द्र दाई कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ, तर ऊ बुझ्न चाहँदिन। र भाउजूको निकै ठुलो आश गरेकी थिइन्। भाउजूले पनि अबदेखि मलाई फोन गर्ने होइन, तिम्रो दुईटा दाजुहरूले दिएको तनावले आजसम्म म यहाँ नजिउनु नमर्नु भइसकेकी छु भन्दै हुन्छन्। र यता दाजुकी साली अर्थात् भुवनकी साली भने भुवनले आफ्नो भाइ भूपेन्द्रलाई हेरेर बसिरहेका हुन्छन्। त्यहीँ आएर तपाईँले बाह्र आमालाई कुरा लगाएर राम्रो गर्नु भएन भन्दै हुन्छन्। तर भन्दै हुन्छन्। तर अब भुवनले भने जवाफ यस्तो दिन्छन् कि अब तिम्रा बाबुआमा आएपछि कि वार कि पार हुन्छ, कि सदाको लागि सम्बन्ध सकिन्छ, कि ऊ सुध्रिएर सबैलाई माया गर्ने हुन्छ भन्दै हुन्छन्। तर त्यति नै बेला ती उसैकी सालीले मुख खोल्छिन्, तपाईँले जस्तो तरिकाले सोचिराख्नु भएको छ भुन्टी त्यस्ती खालकी छैन। घरभित्र इमान्दार भएकी भुन्टी बाहिर केटाहरूसँग लठारिँदै हिँडिरहेकी छे भन्दाखेरि जब भुवनको जवाफ आउँछ ती सालीको मोली बन्द हुन्छ। आखिर चिन्दै नचिनेको र जान्दै नजानेको मान्छेहरूसँग बोल्दै गर्दा एक्कासी त्यसरी नकारात्मक तरिकाले बोल्नै नहुने अर्थात् केटाहरूको अगाडि हिँड्नै नहुने, पछि लाग्नै नहुने भन्ने त पक्का पनि होइन। तर के विषयमा लागिरहेका छन् र के विषयमा कुरा भइरहेको छ भन्ने कुरा नबुझी एक्कासी भुन्टीलाई नराम्रो सोच्दा आफैमाथि किचड उछाले जस्तो हुँदैन र? तर त्यसले कहिले त्यो कुरा बुझ्न चाहिनन्। र यता टोकाले भने आफ्नो सामान अर्थात् भारी बोक्ने काममा माहिर भइरहेका छन्, लागि परिरहेका छन्। भुन्टी भने उता उसको कोठामा पुगेर फर्किँदैछिन् र भुन्टी फर्किँदै गर्दा बाटोमा भुन्टी र टोकालेको भेट हुन्छ। त्योभन्दा अघि नै भुन्टीलाई माया गर्ने केटाले टोकालेको ज्यान भने बचाएको थियो। झन्डै गाडीले हानेर उडाइदिएको टोकालेको ज्यान उसैले बचाएको थियो। तर ऊ जाँदै गर्दा उनीहरू दुई छुट्दै गर्दा भुन्टी र टोकालेको भेट हुन्छ र हात जोडेर भुन्टीले आँखाभरि आँसु बनाउँदै आफ्नो दाइको अगाडि शिर निहुराएको देख्दा उसलाई लाग्छ कि टोकाले नै भुन्टीको श्रीमान हो, तर उसले गलत बुझिरहेको छ। आफ्नो दाजु बहिनी हुन् भन्ने कुरा उसले चिनिरहेको भने छैन।